प्रिय पाठक महोदय, जय मसीह तथा नमस्कार। आज तपाईले सुन्नुहुनेछ हिब्रूको पुस्तकबाट, हिब्रूको पुस्तक 2 अध्यायको 18 पद। हिब्रूको पुस्तक 2 अध्यायको 18 पदबाट आज परमेश्वरले मलाई कस्तो प्रकाश दिनुभयो भन्ने बारेमा म तपाईलाई सन्देश दिन लागिराखेको छु। र परमेश्वरले आज बिहान बाइबल पढ्दा, प्रार्थना गर्दा जसरी यो वचनलाई अगुवाई गर्नुभएको थियो, मलाई प्रार्थना गर्नको निम्ति जसरी अगुवाई गर्नुभएको थियो, ठिक त्यसै गरी म यो वचनलाई व्याख्या गर्न लागिराखेको छु। मलाई आशा र विश्वास छ कि निश्चय पनि तपाईले यो वचनबाट आशिष पाउनुहुनेछ। हिब्रू 2 को 18 पद म तपाईलाई पढेर सुनाउँदैछु। यहाँ लेखिएको छ, किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो, यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। प्रभु येशूको विषयमा यहाँ लेखिएको छ, प्रभु येशू आफैले कष्ट भोग्नुभयो र येशू प्रभु परीक्षित हुनुभयो, यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। अनि हाम्रो प्रभु येशूले सिकाउनु भएको छ, जुन मत्ती 6 अध्यायमा लेखिएको छ, उहाँले भन्नुभएको छ, तिमीहरूले चाहिँ यसरी प्रार्थना गर, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा तपाईँको इच्छा पुरा होस्, हामीलाई हाम्रो दैनिक भोजन जुटाउनुहोस्, हामीलाई हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन् भनेर प्रभु येशूले प्रार्थना गर्न सिकाउनु भएको छ। प्रभु येशूले चाहिँ परीक्षाको विषयमा त्यहाँ पनि सिकाउनु भएको छ। मत्तीको 6 अध्यायमा परीक्षामा नपर्नको लागि प्रार्थना गर भनेर फेरि येशू प्रभुले आफ्ना चेलाहरूलाई भन्नुभएको छ। किनभने येशू प्रभुलाई थाहा छ कि तपाईँलाई र मलाई परीक्षामा पार्न सक्ने कुराहरू संसारमा धेरै रहेका छन्। प्रिय पाठक वर्गहरू, प्रिय पाठक वृन्दहरू, प्रिय हाम्रा दर्शक प्रियहरू, चाहिँ नि साँच्चै नै संसारमा धेरै कुराहरू छन् जसले तपाईँलाई र मलाई आज परीक्षामा पार्न सक्छन्। तपाईँलाई आज चाहिँ नि हामीले हेऱ्यौँ भने धेरै कुराहरूले हामीलाई खानेकुराहरूले परीक्षामा पार्न सक्छन्। तपाईँ र म बिहानै यहाँबाट निस्कन्छौँ, घरबाट निस्कन्छौँ, बजारमा जान्छौँ। बजारमा भएका विभिन्न किसिमका खानेकुराहरूले तपाईँलाई र मलाई परीक्षामा पार्न सक्छन्। त्यहाँ चाहिँ नि विभिन्न किसिमका बजारमा भएका चाहिँ नि अखाद्य वस्तुहरूले हामीलाई परीक्षामा पार्न सक्छन्। विषालु खाद्य पदार्थहरूले हामीलाई परीक्षामा पार्न सक्छन्। सडेगलेका चाहिँ नि खानेकुराहरूले हामीलाई परीक्षामा पार्न सक्छन्। विषादी तरकारी फलफुलहरूले पनि तपाईँलाई र मलाई परीक्षामा पार्न सक्छन्। संसारमा तपाईँलाई र मलाई परीक्षामा पार्न सक्ने धेरै कुराहरू छन् प्रिय पाठकहरू। अनि यसै कारण प्रभु येशूले भन्नुभयो, तिमीहरू चाहिँ नि परीक्षामा पर्नलाई, परीक्षामा नपर्नको लागि प्रार्थना गर। अनि उहाँले सिकाउनुभयो, हामीलाई परीक्षामा पर्न नदिनुहोस् भनेर तिमीहरू प्रार्थना गर। यसकारण अब तपाईँले भन्न सक्नुहुन्छ बिहान उठेर, प्रभु परमेश्वर मलाई आज तपाईँले खानेकुराहरूबाट परीक्षामा पर्न नदिनुहोस्। किनभने हामीलाई थाहा छ हाम्रो देश नेपालमा धेरै खानेकुराहरू चाहिँ नि शुद्ध छैनन्, धेरै खानेकुराहरू चाहिँ नि स्तरीय मापदण्ड अनुसारका छैनन्, धेरै खानेकुराहरू चाहिँ डेट एक्सपायर भएका छन्, धेरै खानेकुराहरू चाहिँ बासी सडेगलेका हुन्छन्, धेरै खानेकुराहरू चाहिँ नि फोहोर हुन्छन्। तपाईँले र मैले हेऱ्यौँ भने यहाँ चाहिँ नि हामीले खान नहुने कुराहरू बजारमा हामी धेरै पाउँछौँ। विभिन्न किसिमका खानेकुराहरूले तपाईँको र मेरो स्वास्थ्यलाई निरन्तर रूपमा खराब गरिरहेका हुन्छन्। तपाईँले र मलाई थाहा छ साँच्चै नै हामीले खान नहुने धेरै कुराहरू बजारमा छन् जसले हामीलाई खाँदाखेरि तुरुन्तै विष लाग्ने काम त गर्दैनन्, तर तिनीहरूले कालान्तरमा निश्चय नै तपाईँको र मेरो स्वास्थ्यलाई खराब अवस्थातिर लगिराखेका हुन्छन्। जस्तै तपाईँले देख्न सक्नुहुन्छ बजारमा भएको त्यो चाउचाउ तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँनिर भएको चाउचाउहरू बिस्कुटहरू तपाईँले देख्न सक्नुहुन्छ। कुनै पनि किसिमका जङ्क फुडहरू हाम्रो नेपाली बजारमा हामी हेर्छौँ, तर ती जङ्क फुडहरूले कालान्तरमा तपाईँको र मेरो स्वास्थ्यमा चाहिँ नि खराबी अवस्था लिएर आउन सक्छन् भन्ने कुरा तपाईँलाई र मलाई थाहा छ। यसकारण तपाईँ र मैले यदि साँच्चै नै बजारमा भएका त्यस्ता कुराहरू खान नहुने कुराहरू हामीले खानु भनेको पनि परीक्षामा पर्नु हो। बजारमा हामीले हेऱ्यौँ भने धेरै विषालु तरकारी र फलफुलहरू पनि हामी देख्छौँ। वास्तवमा ती तरकारी र फलफुलहरूले पनि तपाईँलाई र मलाई परीक्षामा पारिरहेका हुन्छन्। यस्ता परीक्षाहरूदेखि जोगिनको लागि हामीले प्रार्थना गर्नुपर्छ अनि प्रभुलाई भन्नुपर्छ, प्रभु मलाई खानेकुराको परीक्षामा पर्न नदिनुहोस्, विभिन्न किसिमका विषालु खानेकुराहरूको परीक्षामा पर्न नदिनुहोस्, विषालु तरकारी तथा फलफुलहरूको परीक्षामा पर्न नदिनुहोस्, त्यस्ता खानेकुराहरूबाट अखाद्य खानेकुराहरूदेखि हामीको परीक्षामा पर्न नदिनुहोस् भनेर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँलाई र मलाई थाहा छ वास्तवमा चाउमिन मोमो जस्ता मैदाजन्य खानेकुराहरूले पनि तपाईँको र मेरो जीवनमा चाहिँ नि धेरै नकारात्मक असर पार्दछन्। यस्ता कुराहरूले तपाईँलाई र मलाई परीक्षामा पार्दछन्। यदि तपाईँले मैदाजन्य खाद्य वस्तुहरू खानुभयो भने, तपाईँले निश्चय नै मोमो र चाउमिन चाहिँ नि धेरै खानुभयो भने, तपाईँले अरू विभिन्न किसिमका बजारमा भएका मिठाईहरू तपाईँले खानुभयो भने त्यसले तपाईँको र मेरो स्वास्थ्यमा नराम्रो प्रभाव पार्दछन्। धेरै तेलमा डुबाएर बनाइएका खानेकुराहरूले तपाईँको र मेरो स्वास्थ्यमा नराम्रो प्रभाव पार्दछन्। अहिले बजारमा स्यास्यास्ती पाइने भनेको मोमो हो। त्यो मोमो वास्तवमा कति शुद्ध मासुबाट बनाइएको छ भन्ने कुरामा हामी सबैलाई शङ्का लागेको छ। वास्तवमा के गल्ली गल्लीमा पाइने चाहिँ नि साना साना फास्टफुडहरूले के साँच्चै नै तपाईँलाई र मलाई गुणस्तरीय मोमो चाउमिन खुवाउलान् त? प्रिय पाठकहरू, प्रिय चाहिँ नि दर्शकहरू, यो विषयमा तपाईँ र म गम्भीर हुनु आवश्यक छ र गम्भीर भएर प्रार्थना गर्नु आवश्यक छ। तपाईँले भन्न सक्नुहुन्छ र तपाईँले निर्णय पनि लिन सक्नुहुन्छ, आजदेखि मेरो शरीरलाई परीक्षामा पार्न सक्ने खानेकुराहरू म खाने छैन भनेर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। प्रभुसँग शक्ति माग्नुहुन्छ, ग्रेस माग्न सक्नुहुन्छ अनि त्यस्ता कुराहरू नखाने डिसिजन तपाईँले गर्न सक्नुहुन्छ। त्यसै गरी रुपियाँ पैसाहरू खर्च गर्ने परीक्षाहरू पनि तपाईँ र मेरो जीवनमा धेरै आउन सक्छन्। अनावश्यक रूपमा हाम्रा रुपियाँ पैसाहरू खर्च हुनु भनेको त्यो पनि परीक्षामा हो, परीक्षामा पर्नु जस्तै हो। लोभमा पर्नु भनेको, सहायता नगर्नु भनेको पनि त्यो पनि परीक्षामा पर्नु हो। प्रभुलाई दशांश र भेटी नदिनु भनेको पनि त्यो पनि परीक्षामा पर्नु हो। प्रिय पाठकहरू, यस्ता परीक्षाहरूबाट जोगिनको लागि तपाईँले र मैले प्रार्थना गर्नुपर्छ अनि यस्ता परीक्षाहरूबाट जोगाउनको लागि प्रभु येशू ख्रीष्ट चाहिँ नि सक्षम हुनुहुन्छ। उहाँ सहायता गर्नको लागि उहाँ सहायता गर्न सक्षम हुनुहुन्छ। उहाँले तपाईँलाई र मलाई यस्ता परीक्षाहरूदेखि जोगाउन सक्नुहुन्छ, यस्ता परीक्षाहरूदेखि बचाउन सक्नुहुन्छ। प्रिय पाठकहरू, तपाईँ र म हाम्रो सोचाइ र बोली वचनहरूद्वारा पनि धेरै परीक्षामा पर्ने गरेका छौँ। हामीले साँच्चै कहिलेकाहीँ नकारात्मक सोचाइहरूको कारण, नकारात्मक विचारहरूको कारण, नकारात्मक धारणाहरूको कारण तपाईँ र म परीक्षामा पर्न सक्छौँ। त्यस्ता नराम्रा सोचाइ विचारहरूले हामीलाई दुःख दिइरहेका हुन्छन् र तिनीहरूले पनि हामीलाई परीक्षामा पार्न सक्छन्। यसकारण तपाईँले भन्न सक्नुहुन्छ, परमेश्वर पिता, मलाई यस्ता नराम्रा सोचाइ विचारहरूबाट, नराम्रा धारणाहरूबाट तपाईँले मलाई परीक्षामा पर्न नदिनुहोस् भनेर तपाईँले परमेश्वरसँग प्रार्थना गर्न सक्नुहुन्छ। प्रिय दर्शकहरू, त्यति मात्रै होइन, हामी हाम्रो बोली वचनद्वारा पनि धेरै परीक्षामा पर्छौँ। हामी नराम्रो किसिमको कतिपटक हामी रिसाएर बोल्छौँ, कतिपटक हामी खराब शब्दहरू बोल्छौँ, कतिपटक हामी अरूलाई रिस उठाउने गरी बोल्छौँ। त्यस्ता कुराहरूले पनि तपाईँलाई र मलाई परीक्षामा पार्छन्। कति बेला हामी अनावश्यक बोल्छौँ, कतिपटक हामी चाहिँ नि भन्न नहुने कुराहरू भन्छौँ, बोल्न नहुने कुराहरू बोल्छौँ, सम्बन्धित ठाउँमा हामी असम्बन्धित शब्दहरू बोल्छौँ, असम्बन्धित कुराहरू गर्छौँ। त्यसले पनि तपाईँलाई र मलाई परीक्षामा पार्न सक्छन्। यसकारण प्रियहरू, हामी हाम्रो बोली वचनद्वारा परीक्षामा नपार्नको लागि हामी प्रार्थना गरौँ। परमेश्वरले हामीलाई सहायता गर्न सक्नुहुन्छ। येशू ख्रीष्टले त्यस्तो किसिमको परीक्षाबाट तपाईँलाई र मलाई छुटकारा दिन सक्नुहुन्छ। उहाँ चाहिँ सक्षम प्रभु हुनुहुन्छ, किनभने उहाँ आफैले कष्ट भोग्नुभयो, उहाँ आफै परीक्षित हुनुभयो। त्यसै कारण तपाईँ र म परीक्षामा नपर्नको लागि येशूले हामीलाई सहायता गर्न सक्नुहुन्छ। त्यति मात्रै होइन प्रियहरू, हामीलाई संसारमा परीक्षामा पार्न सक्ने अरू धेरै कुराहरू छन्। हाम्रा चाहिँ नि कतिपटक हाम्रा रुपियाँ पैसाहरूले पनि हामीलाई परीक्षामा पारिरहेका हुन्छन्। कतिपटक हामीले सोचिरहेका हुन्छौँ, यो चाहिँ परमेश्वरले मलाई मौका दिनुभयो, परमेश्वरले मलाई अवसर दिनुभयो भन्ने कतिपटक सोचिरहेका हुन्छौँ। तर त्यस्ता कहिलेकाहीँ मौका र अवसरहरूले पनि तपाईँलाई मलाई परीक्षामा पारिरहेका हुन्छन्। कतिपटक परमेश्वरले तपाईँलाई र मलाई मौका र अवसर दिनुभएको हुन्छ अनि त्यो मौका र अवसरलाई चाहिँ हामी परीक्षाको रूपमा हेर्छौँ। यसकारण प्रियहरू, हामीलाई परमेश्वरले मौका दिनुभएको, अवसर दिनुभएको हो कि हामीलाई परीक्षा आएको हो भन्ने कुरा पनि तपाईँले र मैले छुट्याउन सक्नुपर्छ। यसको लागि पवित्र आत्मासँग हामीले चाहिँ बुद्धि माग्नुपर्छ, ज्ञान माग्नुपर्छ। प्रभु, यो मलाई परीक्षा आएको हो कि, यो मलाई परीक्षा आएको हो कि यो तपाईँले मलाई मौका अवसर दिनुभएको हो? यसकारण प्रियहरू, तपाईँलाई र मलाई चाहिँ नि मौका आएको हो कि अवसर आएको हो भन्ने कुरा पनि तपाईँले र मैले छुट्याउन सक्नुपर्छ, बुझ्न सक्नुपर्छ। किनभने प्रभु येशू तपाईँलाई र मलाई परीक्षादेखि जोगाउनलाई सक्षम हुनुहुन्छ। प्रभु येशू तपाईँलाई र मलाई परीक्षामा पर्नदेखि बचाउन योग्यको हुनुहुन्छ। यसकारण उहाँलाई हामीले प्रार्थना गर्नुपर्छ। यस्ता धेरै कुराहरू छन्। तपाईँको र मेरा निर्णयहरूले, डिसिजनहरूले पनि कहिलेकाहीँ तपाईँलाई र मलाई परीक्षामा पार्न सक्छन्। प्रियहरू, संसारमा हामीलाई धेरै परीक्षामा पार्ने धेरै कुराहरू छन्। हामीलाई चाहिँ नि विभिन्न किसिमका खराब कुराहरूले, विभिन्न किसिमका चिन्ताहरूले पनि हामीलाई परीक्षामा पार्छ, डरले पनि हामीलाई परीक्षामा पार्छ, लाजले पनि हामीलाई परीक्षामा पार्छ। तपाईँलाई र मलाई परीक्षामा पार्ने धेरै कुराहरू छन्। कहिलेकाहीँ यो चाहिँ नि तपाईँले र मैले सुनेका कुराहरूले पनि हामीलाई परीक्षामा पार्छन्। धेरै पटक हामीले नकारात्मक कुराहरू सोच्दछौँ, सुन्दछौँ। हामी चाहिँ नि जो व्यक्तिहरू धेरै संसारिक गीतहरू सुन्नुहुन्छ, संसारिक गीत फिल्महरू हेर्नुहुन्छ, त्यस्ता व्यक्तिहरू पनि परीक्षामा पर्न सक्ने धेरै सम्भावनाहरू हुन्छ। त्यसकारण प्रियहरू, परीक्षामा नपर्नको लागि हामी प्रार्थना गरौँ, ताकि तपाईँले सुनेका कुराहरूले तपाईँलाई परीक्षामा नपारोस्, तपाईँले हेरेका कुराहरूले तपाईँलाई परीक्षामा नपारोस्। कतिपटक हामी हेर्न नहुने कुराहरू हेर्छौँ। सामाजिक सञ्जालहरूले पनि कहिलेकाहीँ हामीलाई परीक्षामा पार्न सक्छन्। त्यहाँ भएका अश्लील भिडियोहरूले तपाईँलाई र मलाई परीक्षामा पार्न सक्छन्। त्यहाँ भएका क्रूर निर्दयी भिडियोहरूले तपाईँलाई र मलाई परीक्षामा पार्छन्, त्यहाँ भए पार्न सक्छन्। त्यहाँ भएका चाहिँ नि अश्लील भिडियोहरूले, व्यभिचारका भिडियोहरूले, हत्या हिंसाका भिडियोहरूले जो हामीले हेर्छौँ र सुन्छौँ त्यसले तपाईँलाई र मलाई परीक्षामा पार्न सक्छन्। किनभने हामी जे कुरा तपाईँलाई र म सुन्छौँ, जे कुरा तपाईँले र म हेर्छौँ, त्यसको चाहिँ छाप हाम्रो दिमागमा परेको हुन्छ र त्यो छाप चाहिँ मेटिँदैन प्रियहरू। जुन कुराहरू तपाईँ र मेरो आँखाले देख्छौँ र हाम्रा कानहरूले सुन्छौँ, ती कुराहरू चाहिँ वर्षौँसम्म हाम्रो दिमागले त्यसलाई चाहिँ नि एकदमै क्याप्चर गरेर भित्र राखेको हुन्छ। अनि त्यस्ता कुराहरू, जुन कुराहरू तपाईँले र मैले त्यसरी हामीले सुनेका कुराहरूबाट, त्यसरी हामीले हाम्रा आँखाले देखेका कुराहरू चाहिँ नि हाम्रो दिमागमा पुग्छ। हाम्रो दिमागमा पुगेपछि त्यो कुराहरू हाम्रो मनमा आउँछ, हृदयमा आउँछ। अनि तपाईँको र मेरो व्यवहार पनि परिवर्तन हुन थाल्छ। तपाईँ र म पनि रिसाउन थाल्छौँ, तपाईँ र म पनि हामी रिसाउन थाल्छौँ, हामी व्यभिचारी हुन थाल्छौँ, हामी चिन्ता गर्न थाल्छौँ, हामी डराउन थाल्छौँ। यसकारण प्रियहरू, तपाईँ र म होसियार हुनुपर्छ, ताकि हामीले हेरेका सुनेका कुराहरूले हामीलाई परीक्षामा नपारोस् भनेर प्रार्थना गर्नुहोस्। हेरेका कुराले परीक्षामा नपारोस् भनेर प्रार्थना गर्नुहोस्। बोलेका कुराले परीक्षामा नपारोस् भनेर प्रार्थना गर्नुहोस्। जुन कुरा सुन्दा तपाईँ परीक्षामा पर्नुहुन्छ त्यो कुरा तपाईँ नसुन्नुहोस्। जुन कुरा हेर्दा तपाईँ परीक्षामा पर्नुहुन्छ त्यस्ता कुराहरू नहेर्नुहोस् र जुन कुरा बोल्दा तपाईँ परीक्षामा पर्न सक्नुहुन्छ त्यस्ता कुराहरू तपाईँ नबोल्नुहोस्। यो डिसिजन गर्नको लागि प्रभुसँग तपाईँले सहायता माग्नुहोस्। किनभने धेरै अश्लील भिडियोहरूले, धेरैजसो अश्लील भिडियोहरूले, धेरैजसो क्रूर भिडियोहरूले, धेरैजसो चाहिँ नि व्यभिचारपूर्ण भिडियोहरूले, त्यस्ता भिडियोहरू तपाईँको र मेरो आँखाले हेर्दा, कानले सुन्दाखेरि हामी धेरै परीक्षामा पर्ने सम्भावना बढी हुन्छ। प्रभुसँग प्रार्थना गर्नुहोस् र यस्ता कुराहरू नहेर्ने, नसुन्ने निर्णय गर्नुहोस्। प्रियहरू, तपाईँलाई र मलाई परीक्षामा पार्ने कुराहरूबाट जोगाउनको लागि प्रभुसँग प्रार्थना गर्नुहोस्। प्रभु येशूले भन्नुभयो, परीक्षामा नपर्नको निम्ति तिमीहरू प्रार्थना गर, तिमीहरू परीक्षामा नपर्नको लागि प्रार्थना गर। यसकारण परीक्षामा नपर्नको लागि प्रिय तपाईँ प्रार्थना गर्नुहोस् भन्ने मेरो इच्छा छ। फेरि म वचन सुनाउँदैछु, किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो, यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। प्रियहरू, साँच्चै नै हामीलाई परीक्षाबाट जोगाउन प्रभु येशू सक्षम हुनुहुन्छ। हामीलाई परीक्षाबाट बचाउन प्रभु येशू सक्षम हुनुहुन्छ। तपाईँलाई र मलाई त्यस्ता किसिमका नराम्रा चाहिँ नि अश्लील भिडियोहरू, क्रूर भिडियोहरू, निर्दयी भिडियोहरू चाहिँ नि नहेर्नको लागि, नसुन्नको लागि प्रभु येशूले तपाईँलाई र मलाई सक्षम बनाउन सक्नुहुन्छ, सहायता गर्न सक्नुहुन्छ। लोभबाट जोगिनको लागि प्रभु येशूले तपाईँलाई र मलाई जोगाउन सक्नुहुन्छ। रिस क्रोधबाट बच्नको लागि प्रभु येशूले तपाईँलाई र मलाई सक्षम तुल्याउनुहुन्छ। प्रियहरू, हरेक दिन हामी परीक्षामा नपर्नको लागि प्रार्थना गरौँ र परीक्षा प्रभुलाई भन्नुहोस्, प्रभु हामीलाई चाहिँ नि परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। त्योभन्दा अघिबाट तपाईँले र मैले प्रार्थना गर्दै जान सक्छौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, स्वर्गमा जस्तै यस पृथ्वीमा तपाईँको इच्छा पुरा होस्। हामीलाई हाम्रो दैनिक भोजन जुटाउनुहोस्, चाहिँ नि हाम्रा अपराधहरू क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। प्रियहरू, हामीले जे कुरा सुन्छौँ, जे कुरा हेर्छौँ, जे कुरा बोल्छौँ, त्यसबाट परीक्षामा नपर्नको लागि प्रार्थना गर्नुहोस्। हामी जे कुरा खान्छौँ, जे कुरा लगाउँछौँ, त्यसबाट परीक्षामा नपर्नको लागि प्रभुसँग सहायता गर्नुहोस्। ठिक डिसिजन गर्नको लागि प्रभुसँग सहायता माग्नुहोस्, किनभने परीक्षामा पर्नेहरूलाई येशूले सहायता गर्नुहुन्छ। उहाँ चाहिँ सक्षम हुनुहुन्छ भनेर अङ्ग्रेजी बाइबलमा सक्षमको कुरा लेखिएको छ। प्रभु येशू साँच्चै नै सक्षम हुनुहुन्छ, जसले तपाईँलाई र मलाई त्यस्ता नराम्रा परीक्षाहरूबाट जोगाउन सक्नुहुन्छ। हस् त प्रियहरू, धन्यवाद। आजको वचन म यहीँ राख्न चाहन्छु अनि भोलि पनि परमेश्वरले यदि कुनै नयाँ प्रकाशहरू दिनुभयो भने निश्चय नै म तपाईँहरूको सामु अर्को भिडियो लिएर आउने नै छु। अहिलेलाई म आग्रह गर्न चाहन्छु, यो भिडियोलाई तपाईँले सब्सक्राइब गर्नुहोला। कृपया सब्सक्राइब गरी यो तपाईँले लाइक गर्न सक्नुहुन्छ अनि यो भिडियो तपाईँलाई कस्तो लागेको छ भन्ने विषयमा कमेन्ट गरेर तपाईँले आफ्ना साथीहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। हस् त, जय मसीह।